एसएम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म राजु सुन्दासको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। तपाईँहरूको बिचमा म यी दिनहरूमा प्रेमको सिरिजमा परमेश्वरको वचन बोलिरहेको छु अनि म एकदमै विश्वस्त छु विगत हप्तामा बोलिएको सन्देशले तपाईँको व्यक्तिगत जीवनमा ठुलो प्रेरणा मिलेको छ भनेर। अनि प्रियहरू, यदि तपाईँलाई हामीले प्रसारण गरेको कार्यक्रमबाट आशिषको महसुस भएको छ भने कृपया गरी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यसलाई सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला। अनि प्रियहरू, अझ तपाईँले हामीलाई प्रेरणा उत्साह दिन चाहनुहुन्छ भने तपाईँले प्राप्त गरेको आशिष पनि तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुन्छ। हाम्रो जीवनको एउटै उद्देश्य र च्यानलको एउटै उद्देश्य भनेको चाहिँ मानिसहरूलाई प्रभुमा समर्पित गराउनु, निर्माण गर्नु र तपाईँलाई यस पृथ्वीमा सहज तरिकाले जिउनका लागि सफल बनाउनु हो। आउनुहोस्, हामी सबैजना मिलेर आजको श्रृङ्खलामा फेरि जीवनको पहिलो उद्देश्य के हो भन्ने विषयमा परमेश्वरको प्रेम दर्शाउनका लागि म प्रभुको वचनबाट तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु। जीवनको पहिलो उद्देश्य के हो भन्ने विषयमा म तपाईँहरूको बीचमा प्रभुको वचनबाट प्रेरणा दिन चाहन्छु। प्रियहरू, मानिसहरूले पर्पोजको विषयमा धेरै पुस्तकहरू कोरेका छन् अनि पर्पोजको विषयमा धेरै सम्मेलनहरू पनि भएको छ। तर आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई सृष्टि गर्नुको प्रमुख उद्देश्य के हो, अर्थात् जीवनको पहिलो उद्देश्य के हो? What is the first purpose of life भन्ने सन्दर्भमा परमेश्वरको वचनबाट म तपाईँलाई प्रेरणा दिन चाहन्छु। अनि त्यसको लागि चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रियहरू, परमेश्वर प्रेम हुनुहुन्छ। जीवनको पहिलो उद्देश्य बुझ्नका लागि चाहिने आधारभूत फाउन्डेसन भनेको चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको चरित्र, परमेश्वरको प्रकृति र सार भनेको चाहिँ प्रेम हो। परमेश्वरसँग प्रेम छैन, परमेश्वरले प्रेम देखाउनुहुन्न। प्रियहरू, परमेश्वर नै प्रेम हुनुहुन्छ। यो संसारमा प्रेम भन्ने कुरा कहिले कहिले हुने थिएन यदि परमेश्वर प्रेम नहुनु भएको भए। प्रियहरू, आज हामी प्रेम लिन अनि प्रेम दिन सक्छौँ कारण परमेश्वर प्रेम हुनुहुन्छ। प्रियहरू, यो प्रेम दिने र लिने कुरो चाहिँ परमेश्वरको प्रेमको कारणले हो। अनि प्रियहरू, हामीले प्रेम गर्न सक्नुको प्रमुख कारण हामी परमेश्वरको स्वरूपमा बनाइएका छौँ। गाईले प्रेम गर्न सक्दैन, हात्तीले प्रेम प्रकट गर्न सक्दैन, कमिलाले प्रेम देखाउन सक्दैन, चराहरूले प्रेम देखाउन सक्दैन। तर प्रियहरू, मानिसले चाहिँ प्रेम देखाउन सक्छ। परमेश्वरले सृष्टि गर्नुभएका हरेक कुरालाई प्रेम गर्नुहुन्छ। परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। रुख, फलफुल, किरा आदि सबैलाई प्रेम गर्नुहुन्छ। त्यसकारण त उत्पत्तिमा सृष्टि गरेका सबै कुराहरूलाई परमेश्वरले असल र राम्रो छ भन्नुभयो। उत्पत्ति 1:31 तपाईँले परमेश्वरको वचन खोलेर हेर्नुभयो भने त्यहाँ लेखिएको छ, आफूले बनाउनु भएको हरेक कुराहरू परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो भनेर परमेश्वरको वचनले बताउँछ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले संसारमा प्रेम नगर्ने कुनै कुराहरू सृष्टि गर्नुभएको छैन, किनकि सृष्टि गरेको हरेक कुरालाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि प्रियहरू, एफिसी 1:4-5 त्यहाँ परमेश्वरको वचनले भन्छ, उहाँको सामान्य पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। संसारको उत्पत्ति हुनुभन्दा अघि नै उहाँले हामीलाई चुन्नुभयो अनि प्रेम गर्नुभयो। त्यस कारणले प्रियहरू, सन्तान बनिनको लागि सम्बन्ध चाहिन्छ। सम्बन्धलाई मुख्य जोड्ने तत्त्व भनेको चाहिँ परमेश्वरको प्रेम हो। त्यस कारणले तपाईँ र मेरो जीवनको पहिलो उद्देश्य भनेको येशू ख्रीष्टद्वारा प्रेम गरिनका लागि हो। परमेश्वरले मलाई सृष्टि गर्नुको मुख्य उद्देश्य भनेको प्रियहरू उहाँको सेवा गर्नलाई होइन, उहाँमा भरोसा गर्नको लागि होइन, उहाँको आज्ञा पालन गर्नको लागि पनि होइन, उहाँलाई प्रेम गर्नको लागि पनि होइन। पहिला परमेश्वर येशू ख्रीष्टद्वारा प्रेम अनुभव गर्नको लागि हो। यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यसकारणले हाम्रो जीवनको पहिलो उद्देश्य भनेको अथवा परमेश्वरले हामीलाई सृष्टि गर्नुको प्रमुख उद्देश्य भनेको चाहिँ उहाँको प्रेमको अनुभव गर्नको लागि हो। त्यसकारणले प्रियहरू, परमेश्वरले हामीबाट दिनको लागि भन्दा पहिला लिनको लागि सृष्टि गर्नुभयो। हाम्रो पहिलो ड्युटी, पहिलो काम भनेको परमेश्वरको लागि गर्नको लागि होइन, उहाँबाट सिक्नको लागि पनि होइन, उहाँको कुरा सुन्नको लागि होइन, उहाँलाई प्रार्थना गर्नको लागि होइन, उहाँलाई दिनको लागि होइन, उहाँको लागि बलिदान गर्नको लागि पनि होइन। प्रियहरू, उहाँद्वारा प्रेम गरिनको लागि हो। त्यसकारणले यहूदा 1:2 त्यहाँ यसरी लेखिएको छ, कृपा शान्ति प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। प्रियहरू, यहूदा चाहिँ एउटा मात्र अध्याय भएको नयाँ करारको पुस्तक हो। अनि यहूदा चाहिँ यीशुको भाइ हुन्। मरियमले यीशुलाई जन्म दिइसकेपछि यीशुका धेरै भाइ बहिनीहरू जन्मेका थिए। यीशुका भाइ र बहिनीहरू उहाँ जिउँदो हुँदा कहिले उहाँलाई ग्रहण गरेनन्, विश्वास पनि गरेनन्। तर मृत्युबाट बौरी उठिसकेपछि सबैले विश्वास गरे, किनकि तिनले परमेश्वरको प्रेम मानिसको लागि र उनीहरूको लागि उनीहरूले अनुभव गर्न सके। त्यसैले पहिलो उद्देश्य परमेश्वरद्वारा प्रेम गरिनको लागि हो। अनि पहिलो बोलावट भनेको परमेश्वरसँग सम्बन्धमा रहनको लागि हो। त्यसैले जीवनको पहिलो उद्देश्य भनेको परमेश्वरद्वारा प्रेम गरिनको लागि हो। र परमेश्वरको पहिलो बोलावट भनेको उहाँसँगको सम्बन्धमा आनन्दित हुनको लागि हो। त्यस कारणले प्रियहरू, इसाई विश्वास भनेको धर्म होइन, यो चाहिँ जीवित परमेश्वरसँगको सम्बन्ध हो। त्यस कारणले धेरैजना मान्छेले इसाई विश्वासलाई रुल, रेस्पोन्सिबिलिटी, रेगुलेसन, रुल, रिचुअल्सको रूपमा लिन्छन्। अनि प्रियहरू, इसाई विश्वास चाहिँ प्रियहरू हामी यीशुको स्लेभ वा सोल्जर हुनको लागि अथवा स्लेभ वा सोल्जर बन्नको लागि होइन, तर उहाँको सन्सहरू बन्नको लागि बोलाउनु भएको छ। अनि परमेश्वरसँगको सम्बन्ध चाहिँ कस्तो खाले सम्बन्ध हो भन्ने कुरो विषयमा जोड दिन चाहन्छु। परमेश्वरसँगको सम्बन्ध भनेको चाहिँ दास बन्नको लागि होइन, नोकर बन्नको लागि होइन, कामदार बन्नको लागि होइन, सिपाही बन्नको लागि होइन, सहकर्मी बन्नको लागि होइन, योद्धा बन्नको लागि होइन, तर येशूले हामीलाई उहाँको छोरा र छोरी हुनको लागि बोलाउनु भएको छ। रोमी 1:7 भन्छ, रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू, त्यो चाहिँ परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु यीशु ख्रीष्टबाट अनुग्रह र शान्ति। पहिलो यूहन्ना 3:1 भन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। पिताले हामीलाई परमेश्वरको सन्तान हुनलाई बोलाउनु भएको छ। हामी उहाँका छोराछोरी हुनका लागि बोलाइएका छौँ। त्यसले हाम्रो सम्बन्ध बाइबल अनुसार चाहिँ उहाँको छोराछोरी हुनका लागि बोलाइएको छ। येशूले सृष्टि गर्नुको पहिलो उद्देश्य र बोलाउनुको प्रमुख कारण चाहिँ उहाँद्वारा उहाँको प्रेम अनुभव गर्नको लागि हो। परमेश्वरको प्रेम तपाईँ को हुनुहुन्छ, तपाईँले के गर्नुभयो भन्दा पनि परमेश्वर को हुनुहुन्छ भन्ने कुराले निर्धारण गर्छ।
त्यस कारणले पहिलो बोलावट चाहिँ केही गर्नको लागि होइन, तर सम्पूर्ण तवरले उहाँबाट लिनको लागि हो। प्रियहरू, तपाईँहरू सबैजनाले पियानो देख्नुभएको छ। पियानोमा एउटा की कालो हुन्छ, अर्को की सेतो हुन्छ। अनि कतिजना मान्छेले भन्छ त्यो कालो की भनेको चाहिँ यो चाहिँ कालो हो, यो चाहिँ पाप हो, अब सेतो चाहिँ पवित्र हो, त्यस कारणले गर्दा म सेतो मात्र बजाउँछु, कालो बजाउँदिनँ भन्न मिल्दैन। तर सुमधुर धुन निस्किनको लागि कालो र सेतो दुवै बजाउनु पर्ने हुन्छ। त्यसैले हाम्रो जीवनको पहिलो उद्देश्य भनेको चाहिँ प्रभु येशूको प्रेम अनुभव गर्नको लागि हो। अनि हाम्रो जीवनको पहिलो बोलावट भनेको चाहिँ हामी परमेश्वरको छोरा र छोरी हुनको लागि हो। जसरी पियानोमा त्यो कालो की र सेतो की दुवैले काम गर्छ, जब हामी परमेश्वरको पहिलो उद्देश्य र पहिलो बोलावटलाई हामी बुझ्दछौँ, यसले हाम्रो क्रिस्चियन जीवनमा धेरै ठुलो सहायता गर्छ। त्यस कारण एफिसी 3:17-19 त्यहाँ यसरी लेखिएको छ, विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। प्रिय विश्वासीहरू, परमेश्वरको प्रेम चाहिँ थाहा पाउने कुरा होइन, यो चाहिँ अनुभव गर्ने कुरा हो। धेरै मानिसलाई परमेश्वरको प्रेमको विषयमा थाहा छ, तर उनीहरूले अनुभव गरेको छैन। जसरी कमिलाले इन्टरनेट सिस्टम बुझ्दैन, त्यसरी नै परमेश्वर येशूको प्रेम बिना पनि हाम्रो यो शारीरिक प्रेमले प्रेमको अर्थ कहिले पनि बुझ्न सक्दैन। मानिसले प्रेमको बारेमा सुनेको छ, बोलेको छ, तर अनुभव गरेको छैन। परमेश्वरको प्रेमलाई तपाईँले, प्रियहरू, तपाईँलाई प्रेम गर्दै कहिले पनि रोक्न सक्नुहुन्न। तपाईँले घामलाई रोक्न सक्नुहुन्छ, पानीलाई रोक्न सक्नुहुन्छ, तर परमेश्वरको प्रेमलाई चाहिँ तपाईँले रोक्न सक्नुहुँदैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यहाँ परमेश्वरको प्रेमको चौडाइ, लम्बाइ, उचाइ र गहिराइ कति छ भन्ने कुरो चाहिँ प्रभुको वचनले बताउँछ। हाम्रो बोलावटको, मैले अघि भने, हाम्रो बोलावटको दोस्रो लक्ष्य भनेको चाहिँ परमेश्वरको प्रेम अनुभव गर्नको लागि हो। पहिलो उद्देश्य उहाँको प्रेम अनुभव गर्नको लागि हो, उहाँद्वारा उहाँको प्रेम अनुभव गर्नको लागि हो। अनि हाम्रो पहिलो बोलावट उहाँको सम्बन्धमा छोरा र छोरी हुनको लागि हो भने हाम्रो बोलावटको दोस्रो लक्ष्य भनेको चाहिँ परमेश्वरको प्रेमको अनुभव गर्नको लागि हो। परमेश्वरको प्रेम नभएको ठाउँ कहीँ पनि छैन। त्यस कारणले परमेश्वरको प्रेमको चौडाइ कति छ त? परमेश्वरको प्रेमको चौडाइ यति लामो छ, यो जताजतै छ। परमेश्वरको प्रेम जहाँ पनि छ प्रियहरू, परमेश्वरको प्रेम वेश्यालयमा छ, भट्टीमा छ, छाप्रोमा छ, मल लगायत सबै ठाउँमा छ। प्रेम नभएको ठाउँ कहीँ पनि छैन। परमेश्वरको प्रेमको लम्बाइ कति छ प्रियहरू? परमेश्वरको प्रेमको लम्बाइ यति छ कि उहाँको प्रेम चाहिँ कहिले पनि अन्त हुँदैन। यो चाहिँ अनन्तसम्मको लागि छ, सदाको लागि रहिरहन्छ। त्यसकारण त यसलाई एभरलास्टिङ लभ भनिन्छ। प्रियहरू, मानव प्रेमको अन्त हुन्छ, मानव प्रेममा बिछोड हुन्छ, मानव प्रेममा चोट हुन्छ, धोका हुन्छ। तर प्रियहरू, परमेश्वरको प्रेम चाहिँ अनन्तसम्मको लागि रहिरहन्छ। त्यस कारणले तपाईँले नरक जाने निर्णय गर्दाखेरि पनि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको उचाइ, परमेश्वरको प्रेमको उचाइ यति खतरनाक छ, डरलाग्दो छ प्रियहरू, यसले हाम्रो सम्पूर्ण पापलाई छेक्न सक्छ, अर्थात् छोप्न सक्छ। परमेश्वरको प्रेमको उचाइ सबभन्दा माथि छ, किनकि माथि भएको कुराले नै प्रियहरू सबै कुरालाई छोप्न सक्छ। अनि परमेश्वरको गहिराई, परमेश्वरको प्रेमको गहिराई कति छ त प्रियहरू? परमेश्वरको प्रेमको गहिराई चाहिँ हाम्रो सम्पूर्ण चोटहरूलाई निको पार्न सक्छ। तपाईँले भन्नुहुन्छ म सबभन्दा तल तल छु अथवा पिँधमा छु भन्नुहोला, तर परमेश्वरको प्रेम त्योभन्दा पनि तल छ। परमेश्वरले हामीलाई निस्वार्थ तवरले गम्भीर प्रेम गर्नुहुन्छ अनि यो प्रेमले सबै कुरालाई परिवर्तन गर्न सक्छ। हाम्रो पहिलो उद्देश्य र पहिलो बोलावट भनेको उहाँद्वारा प्रेम गरिनको लागि र उहाँको छोराछोरीको सम्बन्धमा रहनको लागि हो। पहिलो कोरिन्थी 13:4-7 त्यसकारण त बताउँछ, प्रेम सहनशील र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, न र झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो पहिलो कोरिन्थी 13 अध्यायको 4-7 चाहिँ प्रेमका 15वटा विशेषताहरू छन्। प्रियहरू, प्रेम सहनशील र दयालु हुन्छ भन्ने कुरो विशेषताको रूपमा भए तापनि यो चाहिँ भर्ब हो। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ प्रियहरू, यहाँ पावलले प्रेमको प्राविधिक परिभाषा दिन अस्वीकार गरेका छन्। कोरिन्थीहरूको अवस्थालाई देखेर पावलले प्रेमको विशेषता के हो भनेर देखाउनुहुन्छ। प्रियहरू, कोरिन्थीको मण्डलीमा चाहिँ प्रेमको खडेरी परेको थियो। कोरिन्थीको मण्डलीमा प्रेमको अभाव थियो। मैले गत श्रृङ्खलामा भने कोरिन्थीका मण्डलीहरू चाहिँ वरदानमा चाहिँ उनीहरू पागल थिए। उनीहरू अन्य भाषा बोल्ने, अगमबाणी बोल्ने, विश्वासका कुराहरू र दिने कुराहरूमा उनीहरू अग्रपन्थमा थिए, तर उनीहरूको प्रेम चाहिँ सेलाएको थियो। त्यसकारण त प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यहाँ बताएका प्रेमका विशेषता अनुसार हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा र सेखी गर्दैन, प्रेम हट्टी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, प्रेमले झर्को र खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। परमेश्वरको प्रेमले हरेक कुराहरूलाई परिवर्तन गर्दछ। कसैले यसरी भनेका छन्, संसारमा यस्तो कुनै पाप छैन जुन पापलाई परमेश्वरको रगत र प्रेमले पखाल्न सक्दैन। प्रियहरू, यर्मिया 31:3 प्रभुको वचनले छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। फेरि बताउन चाहन्छु प्रियहरू, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। परमेश्वरको प्रेम सिद्धिँदैन, परमेश्वरको प्रेमको अन्त हुँदैन। परमेश्वरले 3 दिन प्रेम गर्ने, 4 दिन छोड्ने काम गर्नुहुन्न। यो परमेश्वरको वचनले भन्छ, सधैँ रहने एभरलास्टिङ लभले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँले पहिले गरेका, अहिले गरेका, भविष्यमा गर्ने कुराहरूले परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। अनन्तको प्रेम भनेको सदाको लागि रहने प्रेम हो। त्यो सदाको लागि रहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यही सदाको रहिरहने प्रेममा उहाँको छोरा र छोरीको सम्बन्धमा बोलाउनु भएको छ। त्यस कारण प्रियहरू, तपाईँले परमेश्वरलाई प्रेम गर्नदेखि कहिले रोक्न सक्नुहुन्न। उहाँले सधैँभरि तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ जीवित भएको एकमात्र कारण भनेको चाहिँ परमेश्वरको प्रेमको कारणले हो। प्रियहरू, येशू ख्रीष्ट तपाईँले प्रेमको बारेमा जानेको भन्दा पनि महसुस गरेको चाहनुहुन्छ। परमेश्वरको प्रेम महसुस गर्ने हरेक व्यक्ति जहिले पनि परिवर्तन हुन्छ। जब परमेश्वरको प्रेमले तपाईँको मुटुमा हिर्काउँछ, यसले तपाईँलाई अवश्य नै परिवर्तन गर्छ। परिवर्तन नभएको हरेक व्यक्तिले परमेश्वरको प्रेमलाई चिनेको छ तर अनुभव गरेको छैन। फेरि म यो दोहोऱ्याउन चाहन्छु प्रियहरू, परिवर्तन नभएको हरेक व्यक्तिले परमेश्वरको प्रेमलाई चिनेको छ तर अनुभव गरेको छैन। संसारको सबभन्दा शक्तिशाली प्रेम आएपछि परिवर्तन हुन नसक्ने कुरा केही छैन। प्रियहरू, आज बिहान म एकजना भाइसँग टेलिफोनमा कुरा गर्दै थिएँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म एकजना बहिनीसँग प्रेममा फसेको चाहिँ करिब 2 वर्ष भयो। जब ती बहिनी मेरो जीवनमा आइन् र 2 वर्ष म प्रेम सम्बन्धमा रहेँ, उनको कारणले गर्दा मैले मद्यपान धुम्रपान गर्न छोडिदिएको छु। परमेश्वरले सृष्टि गरेको एकजना महिला अरू कुनै पुरुषको जीवनमा आउँदाखेरि वर्षौँदेखि परिवर्तन नभएको जीवन परिवर्तन हुन सक्छ भने प्रियहरू, परमेश्वरको अगाप्य निस्वार्थ एभरलास्टिङ प्रेम जब हाम्रो जीवनमा परिवर्तन प्रवेश गर्दछ, परिवर्तन नहुने कुनै पनि क्षेत्र हुँदैन। अनि तपाईँले यो प्रश्न पनि गर्न सक्नुहुन्छ, मैले परमेश्वरलाई चिनेको छु र पनि म परिवर्तन हुन सकेको छैन। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरलाई चिन्नु एउटा कुरा हो, तर परमेश्वरको प्रेमको विषयमा जान्ने अर्को कुरा हो। तर परमेश्वरको प्रेमलाई महसुस गर्नु चाहिँ शक्तिशाली कुरा हो। तपाईँले येशू ख्रीष्टलाई विश्वास गरेको धेरै भइसक्यो होला। तपाईँले येशू ख्रीष्टको मण्डलीमा आराधना सङ्गति गरेको धेरै भइसक्यो होला। तर प्रियहरू, तपाईँले प्रभु येशूको प्रेमलाई अनुभव गर्नुभएको छैन भने तपाईँलाई परिवर्तन हुन गाह्रो पर्दछ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो जीवनको पहिलो उद्देश्य भनेको चाहिँ परमेश्वरको प्रेम अनुभव गर्नको लागि हो। हाम्रो जीवनको पहिलो बोलावट भनेको परमेश्वरसँग छोरा र छोरीको सम्बन्धमा रहनको लागि हो। प्रियहरू, त्यस कारणले हाम्रो जीवनको पहिलो उद्देश्य चाहिँ उहाँलाई प्रेम गर्नको लागि पनि होइन। जीवनको पहिलो उद्देश्य भनेको चाहिँ पहिला उहाँको प्रेमको अनुभव गर्नको लागि हो। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँले परमेश्वरको प्रेमको अनुभव गर्नुभएको छ भने तपाईँको व्यक्तिगत जीवन, तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको व्यवसायमा अपार परिवर्तन आउनेछ। अनि मेरो यी दिनहरूमा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले प्रेमको विषयमा प्रभुको वचन बोलिरहेको छु अनि म आफै पनि परमेश्वरको प्रेमको अनुभव गर्न चाहन्छु, परमेश्वरको त्यो गम्भीर प्रेमको फिल गर्न चाहन्छु। त्यस कारणले नोइङ लभ र प्रियहरू एक्सपिरियन्सिङ लभमा चाहिँ फरक छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु प्रियहरू, यदि तपाईँले परमेश्वरको प्रेमलाई फिल गर्नुभएको छ भने प्रार्थना गर्ने कुरामा, बाइबल पढ्ने कुरामा, मण्डलीको सङ्गतिमा सहभागी हुने कुरामा, सेवा गर्ने विषयमा, प्रगति गर्ने विषयमा, प्रभावकारी हुने विषयमा कसैले तपाईँलाई खचर्नु पर्दैन। किनकि परमेश्वरको वचनले भन्छ, ख्रीष्टको प्रेमले चाहिँ हामीलाई घरमा पार्छ। त्यसले आजको श्रृङ्खलाबाट बिदा हुनुभन्दा अगाडि के तपाईँले परमेश्वरको प्रेमको अनुभव गरिराख्नु भएको छ? जीवनको पहिलो उद्देश्य चाहिँ परमेश्वरद्वारा प्रेम गरिनको लागि हो। जीवनको पहिलो बोलावट भनेको चाहिँ परमेश्वरको छोरा र छोरी भएर उहाँको सम्बन्धमा हुनको लागि हो। कसैले यसरी भनेका छन्, जीवनको सबभन्दा ठुलो बिछोड भनेको चाहिँ मृत्यु होइन, तर उद्देश्य रहित जीवन हो। त्यस कारणले हाम्रो जीवनको पहिलो उद्देश्य भनेको चाहिँ परमेश्वरद्वारा प्रेम गरिनको लागि हो। आजको सन्देशबाट तपाईँलाई आशिष मिलेको छ भन्ने विषयमा म विश्वस्त छु। अनि प्रियहरू, तपाईँहरू सबैजनाले यतिन्जेलसम्म यो युट्युब च्यानल हेरेर मलाई साथ दिनुको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अर्को हप्ता फेरि प्रेमकै श्रृङ्खलामा परमेश्वरको वचन तपाईँको बिचमा ल्याउने बाचाको साथ आज म तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद देऊन्। Thank you very much.